यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
Nisarga hospital and research centre प्राली 091526681, 9865680100 र 9804600745।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सभा र मन्त्रालयद्वारा खरिद नियमावलीको उल्लङ्घन, ठेक्का आह्वान नगरी 16.5 करोडको योजना कार्यान्वयन, 3 करोडको सामान सोझै खरिद। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा नीतिगत निर्णय नगरी काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गर्दै लाखौं खर्च, जिम्मेवारी बिना विषयगत मन्त्रालयका कार्यक्रम समेत सम्पादन। कैलालीको गोदावरीमा 8000 हेक्टर वन क्षेत्र अतिक्रमण गर्दै व्यक्ति र संस्थाका संरचना निर्माण, भूतपूर्व सैनिकले कब्जा गरेको सामुदायिक वनको क्षेत्र खाली गराइयो। र सुदूरपश्चिम प्रदेश सरकार तत्काल फेरबदल नहुने संकेत, संघीय राजधानीमा रहेका मुख्यमन्त्री र मन्त्रीहरू राजनीतिक भेटवार्तामा व्यस्त।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091526681, 9865680100 र 9804600745।
दिनेश खबर अब विस्तारमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन तथा जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने गर्दछन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षाविधान तयार गरी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहिआएको छ। यस पर्वका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक साग मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दतिउन र सप्त मृतिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेरिन्छ। वैदिक गुरु परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता रहिआएको छ। प्रदेश सरकार फेरबदलको चर्चा बढेपछि सुदूरपश्चिमका मुख्यमन्त्री सहित मन्त्रीहरू काठमाडौँ केन्द्रित भएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्ट र भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी संघीय राजधानीमा राजनीतिक भेटमा व्यस्त भएका हुन्। मुख्यमन्त्री त्रिलोचन भट्ट र भौतिक पूर्वाधार विकास मन्त्री सोडारीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट अलग भएका माधव कुमार नेपालसँग शनिबार भेटवार्ता गरेका छन्। मन्त्री सोडारीले दुवै नेतासँग वर्तमान प्रदेश सरकारका गतिविधिबारे छलफल भएको।
बताए। प्रदेश सरकार परिवर्तनबारे भइरहेको चर्चामा सत्यता नभएको बताउँदै उनले दुवै नेताले पनि त्यसमा चासो नदिएको जानकारी दिए। प्रदेश सरकारलाई थप बलियो कसरी बनाउने बारे छलफल भएको उनको दावी छ। उनले केन्द्रमा रहेको सत्तारूढ गठबन्धन अनुसार नै प्रदेशमा पनि सरकार सञ्चालन भइरहेको बताउँदै बाहिर रहेका दललाई पनि सरकारमा सहभागी गराउने बारे छलफल भएको बताए। यता प्रदेशमा भने सरकार परिवर्तन हुने चर्चा चुलिएको छ। माओवादीले नेतृत्व गर्दै गएको प्रदेश सरकार अब कंग्रेस वा माधव समूहको नयाँ पार्टीले नेतृत्व गर्ने चर्चा छ। 53 सदस्य सुदूरपश्चिम प्रदेशसभामा अहिले 52 सदस्य छन्। तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले माओवादी परित्याग गरेपछि पार्टीको सिफारिसमा पदमुक्त भएपछि प्रदेशसभामा 52 जना सांसद छन्। उनीहरूमध्ये तत्कालीन नेकपा एमालेका 25, माओवादी केन्द्रका 13, नेपाली कंग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना प्रदेशसभा सदस्य छन्। विगतमा एमालेभित्र माधव समूहमा 17 जना र ओली समूहमा 7 जना सांसद खुलेका थिए। सुदूरपश्चिम प्रदेश सभा र मन्त्रालयहरूले सार्वजनिक खरिद नियमावलीको उल्लङ्घन गरेका छन्। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार प्रदेशसभा सचिवालय सहित मन्त्रालयहरूले सार्वजनिक खरिद नियमावलीको उल्लङ्घन गरेका हुन्। प्रदेशसभा सचिवालय र दुई मन्त्रालयले गैरकानूनी रूपमा 19.5 करोड बढीको योजना कार्यान्वयन गरेका छन्। प्रदेशसभा सचिवालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयले बोलपत्र आह्वान गरेर कार्यान्वयन गर्नुपर्ने मात्र 19 करोड 62 लाख 65 हजारका योजना प्रतिस्पर्धा बिना कार्यान्वयन गरेका हुन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयको तथ्याङ्क अनुसार प्रदेशसभा सचिवालयले 22,30,000, भौतिक पूर्वाधार विकास मन्त्रालयले 16,62,56,000 र सामाजिक विकास मन्त्रालयले 2,77,79,000को काम सार्वजनिक खरिद नियमावली 2064 विपरीत गरेका छन्। प्रदेशसभा सचिवालय र सामाजिक विकास मन्त्रालयले खरिद र भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माणको योजना कार्यान्वयन गर्दा सार्वजनिक खरिद नियमावली 2064 मिचेको हो। यता भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव इन्द्रदेव भट्टको भनाई यस्तो छ।
सोझै खरिद भने त थोरै रकमको पो किन्न पाइन्छ त, 3 लाख 5 लाखको होइन र 1 करोड 1.5 करोड हुने भने त्यो कुरा 16 करोड त मलाई पनि बढी लाग्छ। हाम्रो सोझै खरिद त केही हुँदैन त त्यस्तो। अब त्यस्तो डाइरेक्टै किन्ने भनेको त सामान त केही पनि हुँदैन त। सोझै बिना सूचना त अब 5 लाखभन्दा बढीको 3 लाखभन्दा बढीको त सूचना ननिकालिकन त केही किन्नै मिल्दैन त।
महालेखाको तथ्याङ्क अनुसार प्रतिस्पर्धा बिना खरिद गरिएका सामग्रीको मूल्य समेत लागत अनुमानकै हाराहारीको छ। सामाजिक विकास मन्त्रालय मातहतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 2,38,64,000का स्वास्थ्य सामग्री समेत कानून विपरीत खरिद गरेको उल्लेख गरिएको छ। तर मन्त्रालय मातहतको आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख पदम विष्टको दावी यस्तो छ।
तपाईँको चैतको महिनामा त्यो मास्कहरू धेरै महँगो थियो नि त, हो त्यही मास्क र पिपी त्यति बेला हो, मास्क र पिपी पछि 5-7 रुपियाँमा आयो, पहिला त 30-35 रुपियाँ थियो नि, 20-25 रुपियाँ हो। त्यो एकदमै सर्टेजको अवस्था थियो नि त चैतको महिनामा। अब अनुमान त भयो, अनुमानमा किन्न त मिल्छ, अधिकार छ नि त, त्यसमा त के हुँदैन, लेख्ने मात्रै हो तिनीहरूले। त्यो भनेको अनुमानभन्दा माथि पनि स्वीकृत गर्न मिल्छ। जस्तो मानव बोलपत्र भयो भने कार्यालयलाई उपयुक्त लाग्यो भने लागत अनुमानभन्दा बढीको नि स्वीकृत गर्न मिल्छ। सोझा मात्रै हाम्रो जिरो हो सर बेरुजु।
सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 अनुसार 20 लाख भन्दा माथिको निर्माण कार्य तथा माल सामान खरिद र 5 लाख भन्दा बढीको औषधिजन्य माल सामान खरिद बोलपत्रको माध्यमबाट गर्नुपर्ने उल्लेख छ। तर प्रदेशको प्रदेशसभा सचिवालयले 22,30,000, सामाजिक विकास मन्त्रालयले 2 करोड 77 लाख र भौतिक पूर्वाधार विकास मन्त्रालयले 16 करोड 62 लाखका योजना बोलपत्र आह्वान नगरी सोझै कार्यान्वयन गरेको हो। सामाजिक विकास मन्त्रालय र प्रदेशसभा सचिवालयको झण्डै 3 करोड बजेट नियमावली विपरीत सामान खरिदमा खर्च भएको छ भने भौतिक पूर्वाधार विकास मन्त्रालयको 16 करोड 62 लाख बजेट बोलपत्र आह्वान नगरी विकास योजना कार्यान्वयनमा खर्च भएको छ। प्रदेशसभा सचिवालयका सचिव रामसिंह धामी।
स्टेसनरी सामान चाहियो, अरू के सामान चाहियो भने 5 लाखसम्म सोझै बजारबाट खरिद गर्ने अधिकार हुन्छ नि। हामीलाई आवश्यकता अब 1 लाखको होला, कहीँनिर 1.5 लाखको होला, कहीँनिर 2 लाखको होला। अब त्यो हामीसँग 20 लाख रुपियाँ छ भन्दैमा वर्षभरिको एकैचोटि किनेर राख्ने ठाउँ पनि छैन, तपाईँलाई थाहा छ नि त। त्यहाँ त टेन्डर गऱ्यो भने त किनेर एकैचोटि भित्र थुप्र्याउनु पर्यो। चाहिएको सामान जस्तो एउटा खाट चाहियो, खाट ल्याउनु पर्यो, अनि टेबल चाहियो, टेबल ल्याउनु पर्यो, कुनै त्यो के अरे व्हाइट पेपर चाहियो भने व्हाइट पेपर ल्याउनु पर्यो। त्यसरी किनेको भनेर भनेको हो त्यहाँ।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Phone number 091 524 555।
ICU NICU ventilator सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091 526 681, 9865 68 0100 र 9804600745।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमका मुख्यमन्त्रीले कानून विपरीत काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरेर लाखौं बजेट खर्च गरेको भेटिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले संघीय राजधानी काठमाडौँमा कार्यालय खोलेर लाखौं बजेट खर्च गरेको देखाएको हो। यस्तै गत आर्थिक वर्ष 2077-78 को चालुतर्फको कार्यक्रम समेत विषयगत मन्त्रालयलाई सञ्चालन गर्न नदिएको आरोप लागेको छ। नियमन, अनुगमन, मूल्याङ्कन र समन्वयको जिम्मेवारी पाएको मुख्यमन्त्री कार्यालय आफैले विषयगत कार्यालयको योजना सम्पादन गरेको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीतिगत निर्णय बिना संघीय राजधानी काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरेर लाखौं खर्च गरेको भेटिएको हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरेर लाखौं बजेट खर्च गरेको जनाएको छ। कार्यक्षेत्र बाहिर काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी टेलिभिजन, कम्प्युटर, फर्निचर खरिद र कार्यालय मर्मत तथा रङरोगनमा 6,85,000 खर्च भएको देखिएको छ। कानुनी व्यवस्था र नीतिगत निर्णय बिना काठमाडौँमा समेत कार्यालय स्थापना गर्नु कानुन विपरीत भएको महालेखाको ठहर छ। यसको प्रदेशसभा सदस्यहरूले पनि विरोध गरेका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेशसभा सदस्य पठान सिंह बोहरा।
सम्मत ढङ्गले गरेको कुरा कानुन सम्मत भयो, त्यसलाई कानुनभित्र रहेर गरेको काम मनासिब भयो। कानुनभन्दा बाहिर गएर कानुन उल्लङ्घन हुने गरी गरेको काम त मनासिब हुने कुरै भएन नि।
मुख्यमन्त्री कार्यालयले नै गत आर्थिक वर्ष 2077-78 मा चालुतर्फको बजेट समेत विषयगत मन्त्रालयलाई कार्यान्वयन गर्न नदिएको देखिएको छ। निजामती कर्मचारीका सन्ततिका लागि आवासीय विद्यालय भवन विषयगत मन्त्रालयलाई निर्माण गर्न नदिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। मुख्यमन्त्री कार्यालयलाई नियमन गर्ने, अनुगमन, मूल्याङ्कन गर्ने तथा समन्वय गर्ने जिम्मेवारी भए पनि 1 करोड खर्च गरेर उक्त कार्यक्रम आफैले कार्यान्वयन गरेको हो। नेपाली कंग्रेसका प्रदेशसभा सदस्य कर्णबहादुर मल्ल।
सम्पर्क कार्यालय खुलेका छन्, उहाँका नामबाट भ्रमणमा खर्च भएका छन्, अफिसबाट खर्च भएका छन् र बेरुज देखिएको छ भने मुख्यमन्त्री कार्यालयकै विरुद्ध चाहिँ अनियमित ढङ्गले गरिएको खर्चमा विरुद्ध देखियो भने त्यसलाई त उहाँले पहिलो फर्चेट गर्नुपर्ने त उहाँको पहिलो दायित्व हो नि, तर अरू निकायले किन गर्छ भोलि?
प्रदेशको मुख्यमन्त्री कार्यालयको लेखा परीक्षणबाट गत आर्थिक वर्षमा 30,90,000 बेरोजु देखिए पनि प्रतिक्रियाबाट 29,10,000 फर्चोट भएको देखाइएको छ भने 1,80,000 अझै बेरोजु देखिएको छ। प्रदेशका अन्य मन्त्रालय लगायत सम्बन्धित निकायहरूलाई समेत नियमन गर्ने जिम्मेवारी बोकेको मुख्यमन्त्री कार्यालय नै आफैले कार्यान्वयन गरेको बजेट फर्चौट गर्न उदासीन देखिएको हो। संघीय राजधानीमा सम्पर्क कार्यालय, विषयगत मन्त्रालयको बजेट कार्यान्वयन तथा बेरोजु सम्बन्धमा मुख्यमन्त्री कार्यालय भने बेखबर देखिएको छ। मुख्यमन्त्री कार्यालयका प्रवक्ता विश्वदीप बेसरा।
कोही कोही बेला यताबाट मुख्यमन्त्रीज्यू जानुहुन्छ, अब सबै प्रदेशको त्यही हिसाबले नै गराएको छ, त्यही भएर त्यस्तो त अरू कार्यक्षेत्रको त गराएको छैन, मन्त्रालय आफैले गर्छ होइन।
प्रदेश सरकारले शासन व्यवस्था सञ्चालन तथा संघीय सरकारसँग कुनै पनि विषयमा समन्वय गर्नका लागि प्रदेश प्रमुखको व्यवस्था गरेको छ। त्यसकारण पनि कार्यक्षेत्र बाहिर सम्पर्क कार्यालय स्थापना गर्नु कानुन विपरीत भएको जानकारहरू बताउँछन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीको गोदावरी नगरपालिकाभित्र 8000 हेक्टर वन क्षेत्र अतिक्रमण गरेर व्यक्ति तथा संघ संस्थाले संरचना निर्माण गरेको पाइएको छ। सामुदायिक वन क्षेत्रमा स्थानीय र प्रदेश सरकारसँगै व्यक्ति र संस्थाका संरचना निर्माण हुन थालेका हुन्। अतरियामा भूतपूर्व सैनिक संघले पनि सामुदायिक वनको जग्गा जमिन कब्जा गरेकोमा सामुदायिक वनको अग्रसरतामा डिभिजन वन कार्यालय धनगढीले खाली गराएको छ। एकपछि अर्को संस्थागत रूपमै वन अतिक्रमण हुन थालेपछि अतिक्रमित क्षेत्र खाली गर्न सक्रिय भएको डिभिजन वन कार्यालयको दावी छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
गोदावरी नगरपालिकाभित्र कैलालीमै सबैभन्दा बढी व्यक्तिगत र संस्थागत रूपमा वन अतिक्रमण भएको पछिल्लो अध्ययन प्रतिवेदनले देखाएको छ। गोदावरीका करिब एक दर्जन सामुदायिक वनको 8000 हेक्टर वन क्षेत्र व्यक्ति तथा संघ संस्थाको नाममा कब्जा गरेर कतै भौतिक संरचना निर्माण गरिएको छ भने कतै धमाधम संस्थागत संरचना निर्माण भइरहेको हो। गोदावरी नगरपालिका वडा नम्बर 2 पहाड रोडमा रहेको दुर्गालक्ष्मी सामुदायिक वनको क्षेत्र कब्जा गरेर नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघले तारबार गरेको थियो। उक्त वन क्षेत्र भने सामुदायिक वन र डिभिजन वन कार्यालय धनगढीले खाली गराएको छ। तर कुनै पनि हालतमा भूतपूर्व सैनिकको भवन सोही क्षेत्रमा बन्नुपर्ने सैनिक संघको माग छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघ कैलालीका उपसभापति लक्ष्मण धामी।
भत्काइदियो। अब हामीले बनाएको थियौँ, हामीले तारको बार अनि संरचना घर बनाएको थियौँ, अब घरै भत्काइदियो त आज वनबाट आएर। अब दुनियाँ त्यो अरू कसैको भत्काएन। अब हामी भुपू अब यो कि पैसा नमिलेर हो कि अथवा हाम्रो संस्थालाई मात्रै किन पक्षपात गरे जस्तो लाग्यो।
अतिक्रमित वन क्षेत्र खाली गर्न थालेपछि 120 जना भूतपूर्व सैनिकले अवरोध गरेका थिए। सुरक्षाकर्मी परिचालन गरेर तारबार र टहरा भत्काइएको डिभिजन वनले जनाएको छ। यस्तै अतरियामा नेपाली सेनाले भोगाधिकार गर्दै आएको वन क्षेत्र पनि संस्थागत रूपमा अतिक्रमण गरेर 61वटा भौतिक संरचना निर्माण गरिएको छ। गोदावरी नगरपालिका पूर्व रोड बनखेतदेखि पहाड रोड अतरिया बस पार्क सहित उत्तरी क्षेत्रभित्र 17.5 हेक्टर जमिन नेपाली सेनाको हो। नेपाली सेनाको नाममा भोगाधिकार प्राप्त क्षेत्र नै संस्थागत रूपमा अतिक्रमण हुन थालेपछि नेपाली सेनाको भवानी दल गण तेघरीले आफ्नो क्षेत्र यकिन गरेर राखेको छ। तर सेनाको भोगाधिकार नभएको वन क्षेत्र पनि अतिक्रमणमा परेपछि खाली गरिएको बताउँदै दुर्गालक्ष्मी सामुदायिक वनकी अध्यक्ष दुर्गादेवी कडायत।
त्यो भूपू सैनिक भन्ने एउटा सङ्गठन रहेछ, तिनीहरूले चाहिँ फेरि अतिक्रमण गर्न लाग्यो भयो। अनि तिनीहरू तारबाड गरेर त्यहाँ खबर आए अनुसार अब हामी गएर त्यो तारबाड चाहिँ अहिले अवरुद्ध गरेर त्यो तारबाड फालेर आएको छौँ। नयाँ भूपू सैनिक भन्ने त्यो रिटायर भएको वाला रहेछन्।
गोदावरीमा पूर्व पश्चिम र उत्तर दक्षिण क्षेत्रमा पर्ने वन क्षेत्र अतिक्रमण गरेर धमाधम भौतिक संरचना निर्माण भइरहेकाले ती सबै भौतिक संरचना भत्काएर अतिक्रमित वन खाली गराउने डिभिजन वन कार्यालय धनगढीको दावी छ। वन क्षेत्रमा सहकारी, विद्यालय, विभिन्न नामका सामाजिक संघ संस्था मात्र नभएर प्रदेश तथा स्थानीय तहले समेत भौतिक संरचना निर्माण गरेका छन्। डिभिजन वन कार्यालय कैलालीका डिभिजन प्रमुख रामचन्द्र कडेल।
सैनिकले त्यो बनायो, त्यो 150 घर त्यहाँ बस्यो भने त्यो त बवाल हुन्छ, त्यो त पुरै सम्भवै हुन्न कन्ट्रोल गर्न होइन। उनीहरू सबैले सहयोग गर्नु पर्यो, सबलाई भत्काउने हो। हैरानै बनायो त्यो सहकारी मतलब डोजर हाल्नु मन छ। अब के गर्ने, वन अतिक्रमण नियन्त्रण समितिको एउटा कार्यदल मिटिङ गरेर दिनुपर्छ गरौँ।
गोदावरीमा पूर्व पश्चिम र उत्तर दक्षिणमा रहेका सामुदायिक वनहरू वर्षेनी अतिक्रमणको चपेटामा छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। Phone number 091 524 555।
ICU NICU ventilator सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091 526 681, 98 65 68 0100 र 98 046 00745।
ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मीद्वय कमल साउद र रोशन भट्ट।
आजको श्रोता प्रतिक्रियामा दिनेश खबरका समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौँ।
गेटा मेडिकल कलेज सञ्चालनबारे सुदूरपश्चिमका नेता मौन शीर्षकको समाचारमा हरि रावल लेख्छन्, लुट्ने ठाउँ पाए अगाडि आउँथे होलान्, विकासमा ढिलाइ नै हुने हो त।
भिजन र मिसन बिना नेता भएपछि यस्तै समस्या हुन्छ भनेर धर्मेन्द्र जोशीले प्रतिक्रिया जनाएका छन्।
गणेश दत्त पाण्डेले सबै संरचना तयार भएपछि सञ्चालनको लागि ढिलाइ किन भनेर प्रश्न गरेका छन्।
धनगढी अतरिया 6 लेन सडकको मापदण्ड अनुसार निर्माण नभएको खुलासा शीर्षकको समाचारमा दया पन्तको प्रतिक्रिया यस्तो छ। सडक गुणस्तरीय बनेको छैन, जरिवाना गराएर पुनः बनाउन लगाउनु पर्छ। अहिले आलटाल गर्ने हो भने त्यो सडकले पछिसम्म दुःख दिन्छ। कम्तीमा 20 वर्षसम्म सडकमा केही मर्मत नगर्नुपर्ने गरी बनाउनुपर्छ। सडकको सतह नमिलेकाले एकपटक पुनः सतह मिल्ने गरी पिच थप्न लगाउनुपर्छ।
सुदूरपश्चिमका मुख्यमन्त्रीको काठमाडौँमा सम्पर्क कार्यालय कानुन विपरीत लाखौं खर्च शीर्षकको समाचारमा चक्र कार्कीले लेखेका छन्, दिल्लीमा हुनुपर्ने काठमाडौँमा किन राखेछन्?
जीपी अवस्थीले लेखेका छन्, विकासको भ्यू नभएकाहरूले अरू के नै गर्न सक्थे। नरेन्द्र तिमल सिन्हाको प्रतिक्रिया यस्तो छ, जसको घरमा खानाको लागि कुनै व्यवस्था हुँदैन तिनीहरू पार्टीको काम छ भन्दै सुन्धरा बसपार्कका होटलमा मोज गरिरहेका हुन्छन्। तिनीहरूको खर्च पनि मुख्यमन्त्रीले बेहोर्नुपर्ने बाध्यता छ। अनि देशको विकास कसरी हुन्छ?
र सुशान्त कठायतले व्यङ्ग्य गर्दै यस्तो भनेका छन्, सुदूरपश्चिमका जनताका सबै समस्या समाधान गरिसकेको भएर होला।
प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। बैतडीको समग्र विकासका लागि कंग्रेस बैतडीका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर कंग्रेसका नेताहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको नेपाली कंग्रेसका महासमिति सदस्य उत्तर बहादुर ऐरले जानकारी दिए। पश्चिम सेती जलविद्युत आयोजना, पञ्चेश्वर बहुउद्देश्यीय आयोजना लगायतका राष्ट्रिय महत्वका योजनाहरूलाई अघि बढाउन माग गर्दै 29 बुँदे ज्ञापन पत्र बुझाइएको ऐरले बताएका छन्। महाकाली करिडोरको काम अघि बढाउनु पर्ने, जिल्लाका दुर्गम ठाउँमा विद्युतीकरण गर्नुपर्ने, जिल्ला अस्पताललाई 200 शैय्याको अस्पतालमा स्तरोन्नति गर्नुपर्ने, जिल्लाका नगरपालिकाहरूमा कम्तीमा 50 शैय्या र गाउँपालिकाहरूमा कम्तीमा 25 शैय्याका अस्पताल निर्माण कार्य अघि बढाउनु पर्ने माग गरिएको छ। यस्तै जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकासका लागि पहल गर्नुपर्ने, जिल्लाका विभिन्न सडकहरूको स्तरोन्नति गर्नुपर्ने, बैतडी र दार्चुलाको सिमाना गोकुलेश्वरमा मेडिकल कलेज स्थापना गर्नुपर्ने लगायतका माग राखिएका छन्। यसअघि डडेलधुरा र डोटीका जनप्रतिनिधिले पनि प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका थिए। र दार्चुलाको ब्यास गाउँपालिकाका 4000 बढी व्यक्तिले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सुदूरपश्चिम प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र धनगढीले विभिन्न समयमा खोप उपलब्ध गराएको थियो, जसबाट हालसम्म सो गाउँपालिकाका मात्रै 4791 जनालाई खोप लगाइएको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। चीनले नेपाल सरकारलाई उपलब्ध गराएको भेरोसेल खोप चीनसँग सीमा जोडिएका स्थानीय तहका नागरिकलाई दिनुपर्ने नीति अनुसार ब्यासका नागरिकलाई लगाइएको सूचना अधिकारी खगेन्द्र कार्कीले बताएका छन्। उनले भेरोसेलका साथै अन्य खोपहरू पनि लगाइएको बताएका छन्। गाउँपालिकाको 11,287 जनसङ्ख्या मध्ये 4791 जनालाई खोप लगाइएको बताइएको छ। हालसम्म गाउँपालिकामा भेरोसेलको पहिलो मात्रा 2887 जना, कोभिसिल्डको पहिलो मात्रा 1719 जना र जोन्सन एन्ड जोन्सन खोप 185 जनालाई लगाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा र मन्त्रालयद्वारा खरिद नियमावलीको उल्लङ्घन, ठेक्का आह्वान नगरी 16.5 करोडको योजना कार्यान्वयन, 3 करोडको सामान सोझै खरिद। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा नीतिगत निर्णय नगरी काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गर्दै लाखौं खर्च, जिम्मेवारी बिना विषयगत मन्त्रालयका कार्यक्रम समेत सम्पादन। कैलालीको गोदावरीमा 8000 हेक्टर वन क्षेत्र अतिक्रमण गर्दै व्यक्ति र संस्थाका संरचना निर्माण, भूतपूर्व सैनिकले कब्जा गरेको सामुदायिक वनको क्षेत्र खाली गराइयो। र सुदूरपश्चिम प्रदेश सरकार तत्काल फेरबदल नहुने संकेत, संघीय राजधानीमा रहेका मुख्यमन्त्री र मन्त्रीहरू राजनीतिक भेटवार्तामा व्यस्त। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।